अरे पानी खोलेर खानै नजान्ने जस्तो नगर न बाबु तैँले,
पानी होइन बिगार्ने फोर एङ्गल
होइन? आज कोमागोमेको यो पार्कमा जङ्गलै जङ्गलको म पानी खान्छु ल।
खानुहुन्छ पानी? ल खानु पानी।
त्यहाँबाट गएको हामी।
एक मिनट है त, म पानी खान्छु। पानी पनि खाइयो। अब आजको यो गर्मी सँगसँगैको हाम्रो टुर कोमागोमेको जङ्गलभित्र हेर्नु है त साथीहरू, अब यस्तो रमाइलो छ कि कुरै छोड्नुहोस्। टक्क लाएरै छोराछोरीले उहाँ त्यस्तो गरिरहन्। यो गर्मी पनि भएको छैन है तिमीहरूलाई। ऊ यहाँबाट भित्र हिँड त ल, कस्तो रमाइलो।
यिनीहरू त भित्र आउँछ।
ल र घाँस टक्क। ऊ हाम्रो बाबु नानी हिँडेका छन्, गर्मी नि भएको छैन। पछि गर्मी हुन्थ्यो तिनीहरूलाई, तिनीहरूको खुसीमा आएको भएर खासै उनीहरूलाई गर्मी सर्मी केही महसुसै भएको छैन होइन। ल उनीहरूलाई छोडिदिउँ, अब त्यतै जाँदैछन् होइन। ल यता फेरि हाम्रो मेरो श्रीमतीज्यू, मेरो बुढी, मुसु मुसु हाँस्दै हाँस्दै गर्मी नि भएको छैन। मैले कर लाएर ल्याएको भए यो ठाउँमा, ए यस्तो गर्मीमा यो जङ्गलमा के ल्याएको होला भन्दै
होइन नि, यहाँ त टिकटक बनाउनु पाइन्छ, त्यसै खुसी।
अनि टिकटक बनाउन पाइने भएर खुसी अरे उहाँ। ओहो ल हेर्नु त्यहाँ। अनि ठाउँ ठाउँमा पानी पनि छ, त्यस्तो गर्मी नै होइन हुन त। ल हेर्नु है, ठ्याक्कै नेपालको त्यो अलि लेखतिरको
गर्मी भयो भने मन जङ्गल ठाउँ रहेछ।
खरबारीतिर हिँडे जस्तो छ, बाटो चाहिँ छ मान्छे हिँड्ने।
घर खुसी
पानीको दह छ तल होइन, ठुल्ठुला बुट्टाहरू।
घर बसेर एसीको खर्च नि बढी आउने हुनाले,
यहाँ कता एउटा खरले छाएको नेपालको जस्तै, टोकियो भए पनि
घर बसेर एसीको खर्च बढी आउने भएको हुनाले हामी एक दुई दिन घुम्न पनि बाहिर निस्कन्छौँ।
होइन होला त्यस्तो त। त्यहाँ ठ्याक्कै खरले छाएको लगाएर है, कस्तो जापान भए पनि। म यताबाट जान्छु है,
यो
अनि यताबाट जाँदैछु यहाँ गएर ठ्याक्क खरले छाएको। ओहो खर पनि छ, जाली पनि छ त यहाँ त। हेर्नु त कस्तो लाग्छ हजुरलाई भन्ने।
पास दिइहालेको पास भइहाल्छ।
ए यहीँ ए यहीँ अघि नै बस्न आउने भनेको।
होइन कि गोलले मलाई हान्न बित्तिकै तैँले भइहाल्छ।
ए दाउराको बोक्रा जस्तो छ त यो छाएको त। कस्तो लागिरहेको बाबु?
राम्रो लागिरह।
ठिक छ? गर्मी भयो? जाने हो त अब?
यहाँ हावा आउँदो रहेछ
पहिलाचोटि पसिना आइरह।
कस्तो भइरह?
बल्ल पङ्खा।
लानु न।
पङ्खा त कसले लाउनु र, यहाँ क्यामेरा रहेछ है।
यता सुन, यता सुन, ल भले रुल बुझ्न नि।
माथि कति व्यवस्थित पारेर छाएको कि
लाखे अब रुलहरू बुझ्न नि आउनु ल
बाँस काठ प्रयोग गरे।
मैले हान्ने हो।
यस्तो काठ कहाँ पाइयो होला?
होइन, अनि एउटा टर्नमा यस्तो गर्ने भने चाहिँ टर्न हुन्छ क्या, एउटा टर्न
पुरै खरले नै छाएको कि हेर्नु कति बाक्लो बनाएको त्यो खर नै होइन।
अनि तिम्रो 3 छ, अहिले 2 भयो। म बसाइदिन्छु।
हेर्नु है। ओहो शीतल भएको छ है। ल यहीँ बसिराख्ने कि जाने हो त कतै हामी?
मरिसक्यो हो क्या साथीहरू।
एकछिन बसौँ न।
ल एकछिन म पनि बस्छु है त। ल होइन कि झगडा नगर त, अब गाह्रो भएको भए कतै जाम होइन।
यही हो क्या सबभन्दा धेरै ठुलो के अरे प्लेयर्सहरू
ल
कि सना पर टप माथिहरू चाहिँ मरेछ नि।
पानी धमिलो धमिलो है।
अनि अगर हल्ला छाला दुईले छोड्नु होइन।
ल है त साथीहरू, जङ्गलको बिचमा क्या दामी ढुङ्गाले बनेको बाटो, अनि यता घाँस अम्रिसोहरू, अनि त्यहाँनिर खरले छाएको झुपडी बस्ने ठाउँ के, अनि थुप्रै काठले र बाँसले खरले मात्रै बनाएको छ है त्यो। अनि ल हेर्नु कति रमाइलो जङ्गल है। अनि हजुरलाई कस्तो लाग्छ यो यस्तो यहाँ लेखेर राखेको इन्फर्मेसनहरू? मलाई त जापानिज पढ्न आउँदैन, के गर्नु। अनि हजुरलाई एउटा सेवा सुविधा के देखाउँछु भने ट्याक्कै यताउति जान पाइन्न भनेर बाहिर राख। ल हेर्नु है, अनि कति रमाइलो रमाइलो लागिरहेछ कि कतै कतै गाउँतिरै बाढतिरै गएको जस्तो कि। अनि ट्याक्कै आराम गर्न बस्नको लागि ठ्याक्कै कुर्सी है त्यहाँ पनि छ, अनि यहाँ पनि कुर्सी छ है, अनि यहाँ पनि कुर्सी छ।
र नै ट्याक्क बस्नका कुर्सी छ अनि ठुल्ठुलो रुखहरू छ यी, अनि झ्याम्मको जङ्गल। अनि म यतातिर जान्छु है त। अब यो जङ्गलको बाटोमा, बाटो फेरि यस्तो क्लियर छ है, हजुरलाई कस्तो लाग्छ भन्नु त। अनि यता गइसकेपछि यो टोकियोको कोमागोमे स्टेसनबाट नजिकै हो है एकदमै। यहाँ भित्र आउँदा 300 फी लाग्छ एकजनाको, 10 वर्षभन्दा तलको बच्चालाई चाहिँ फ्री छ है। ल जापानमा भएर यहाँ न कोही नआउनु भएन भने टोकियोमा भएर नि आउनु रमाइलो छ। ट्याक्कै गाउँतिर पहाडतिर गए जस्तै झल्को आउँछ होइन। ल हेर्नु यस्तो खोल्सा खोल्सी छ है पानी बग्नको लागि, टक्क घाँसहरू। अनि यसरी गइसकेपछि यहाँ पानीको दह छ है, ल हेर्नु है पानीको दहहरू छ, उता ठुल्ठुलो दह ए उयोहरू छ। अनि एकजना दाइ उभिनु भएको रहेछ। अनि यस्तो जाँदै गर्दा ल हेर्नु है अब यहाँ यस्तो छ। अनि यहाँ यतातिर जाने बाटो पनि छ, त्यहाँ बारी घर देखियो एउटा, बाटोको नजिक नजिक छौँ जस्तो लाग्यो। यहाँ आइसक्यो एउटा सानो पुल छ है, ल हेर्नु है, यता पनि पानी छ अनि यता पनि पानी छ। अनि यो सानो पुलबाट म माथि गएँ। अनि यहाँ एउटा दृश्य के भन्दा नि, यो पानीमा हेर्नु भने तल आकाश देखिन्छ कि पुरै, यस्तो रमाइलो छ ल हेर्नु है। ठ्याक्क देख्दाखेरि ऊ बाबु नानी उहाँ त्यही घरले छाएको झुप्रोमा। ल हेर्नु है, तल पनि यो बुट्टा तल पनि छ है त, ल हेर्नु है कस्तो मजाले देखिरहेछ कि। जस एकदमै गाउँतिर गए जस्तो याद आइरहेको क्या। हजुरले हेरेर के कस्तो लाग्छ प्रतिक्रिया दिनु है साथीहरू। मलाई त एकदमै रमाइलो लाग्यो आज। प्रकृतिसित रमाउने मान्छे अब यस्तो जङ्गलमा पुरा अम्रिसो छ, अनि त्यो सानो सानो बाँसहरू अनि बुट्टाहरू अनि बाटो त्यस्तै होइन, त्यो आनन्दको के शीतल हो गर्मी सिजनमा भए पनि। ल हेर्नु है सल्लाह त ट्याक्कै नेपालको जस्तै छ कि। अनि यहाँबाट म यस्तो सिँढीहरू छ माथि गएँ। अनि माथि गइसकेपछि ल हेर्नु है यस्तो माथि गएँ होइन, सिँढीहरूमा कति सजिलो हिँड्ने बनाएको छ। अनि त्यो सिँढीहरूमा माथि जाँदै जाँदै गर्दा यहाँ फुजी हिरो तोगे हिल्स भन्ने रहेछ। म यता नि जान्छु है, एक मिनट है त। म यहाँ थोरै तलतिर गएर हजुरहरूलाई अलिकति यताको भ्युज देखाउँछु। यता थोरै रमाइलो भ्युजहरू पनि छ। अनि सल्लाहको बोटहरू होइन, त्यता गइसकेपछि पोखरीहरू छ है। ल हेर्ने सल्लाहको वनहरू छ, वरिपरि सबै जङ्गलै जङ्गल छ। उहाँ ठुलो घर देखियो, नभए अरू आँखाले देख्न भ्याउनेमा सबै जङ्गल छ। अनि यता म अघि हजुरहरूलाई देखाएतिरै जाँदैछु होइन। ल हेर्नु है त, म यहाँ पहाड हेर्नु न, यहाँ कस्तो भन्दाखेरि तारहरू कस्तो गाडेर लगाएको क्या, हेर्नु न यहाँ बाटोमा। अनि म माथितिर हिँडेँ है त। ल हेर्नुहोस्, म माथितिर जाँदै जाँदै गर्दा म यस्तो माथि हिँड्दै गर्दा हिँड्दै गर्दा म यहाँ एउटा पहाडसम्म कति माथिसम्म जान मिल्ने छ हेर्दैछु है। हेर्नु है, म हिँडिरहेको छु। अब यस्तो मजाको बाटो कि ठ्याक्कै त्यो म जन्मेकै ठाउँ सर्कुवाको माइको थान जाँदा जस्तो फिल भयो कि। अनि म त यति व्यवस्थित बाटो पनि छैन अझ त। अनि एउटा बुढो आमा हुनुहुँदो रहेछ, बहिनी ठाउँ रहेछ। こんにちは。暑いけど。
風があるといいのにね。
そうです。なんかかわいいね。はい、また。ありがとうございます。ल हेर्नु है, म जापानिज आमासँग बोलेँ। अनि फेरि झरेँ म त्यहाँभन्दा माथि जाने ठाउँ रहेनछ।
हेर्नु है त, कति राम्रो छ यो। त्यो बुट्टा चाहिँ सल्लाहको बुट्टा है, ठुल्ठुलो। अनि म यता गएँ, यता झरेँ। अनि यो उता जस्तो माथि जाँदा थियो त्यस्तै त्यस्तै खालको रहेछ, सल्लाहको ठुलो बुट्टा रहेछ होइन। अनि झर्दै झर्दै गएपछि हल्का हावा चलिरहेको छ है अहिले, अलि शीतल भयो। त ल हेर्नु है, हजुरहरूलाई कस्तो लाग्छ भन्दै जानु है। कस्तो पहाडमा गएको फिलिङ भइरहेको। अनि म पनि फेरि यसो 8-10 मिनटको भिडियो बनाऊँ जस्तो लाग्यो। यसरी आफ्नै भोइसमा लङ भिडियो राखेको थिइनँ अहिलेसम्म युट्युबमा। यो मेरो लङ भिडियो पहिलोचोटि हो। कस्तो लाग्छ प्रतिक्रिया दिनु। सब्सक्राइब नगरेको साथीहरूले सब्सक्राइब गर्नु है। हुन्छ। अनि उताबाट बुढा बाबा आउँदै हुनुहुँदैछ। अनि आचुइने। ल म फेरि अहिले आएकै बाटोतिर हिँडेँ होइन। ए यताबाट त धेरै घुम्नु पर्दो रहेछ। म यस्तो जङ्गलमा हिँडेँ कि कतै सर्पहरू पो निक्लने हो कि जस्तो छ है। जति हिँडे पनि नसकिने ठाउँ। अझ म अर्को साइडतिर त गएकै छैन साथीहरू, जान बाँकी नै छ। कता गएछन् हाम्रो नानी बाबुहरू, मलाई थाहा नै भएन। हेलो हेलो, त्यही चिज तल देखिन्छ है। ल हेर्नु कस्तो ठ्याक ठ्याक्कै। म बाबु नानीलाई देखेँ है। हेलो हेलो भनेको बोलेनन् कि। म बाबु नानी भएमै जाँदैछु। ठुला ठुला बुट्टा जङ्गलको भित्र, ठुला ठुला बुट्टा जङ्गलको भित्र। हेलो हेलो हेलो, म त खोज्दा खोज्दै थाकिसकेँ नि त हो। म हजुरहरूलाई खोज्दै खोज्दै थाकिसकेँ क्या नि हो।
थम्नेल खिचिदिन्छु नि मैले।
थम्बनेल अहिले खिचाउँला कि, अब अहिले यहाँ म भिडियो खिचिरहेको छु। अब आमा छोरीको यहाँ टिकटक बनाउने कार्यक्रम रहेछ होइन, मैले फेरि यही टिकटक खिचेर बस्छु ल। कति रमाइलो भएको ल है। ए अर्को डन आयो यहाँ छेक्नको लागि मलाई। अब त्यसले छेक्न सक्छ त यस्तो गरेपछि मैले सक्दैन नि, त्यहाँ बसेकै राम्रो। ल डान्स डान्स
कति मिनटको भयो नि? कति मिनटको भयो नि?
14 मिनट
बल ल।
यही भोइसमा राख्ने हो फेरि, धेरै नबोलै। भ्याइसक्यो क्लिक हो। ओहो मैले त नि क्लिक राखिरहेको छु ल, तिमीहरूको सब आयो के भिडियो। अनि चुइने सदस्य नै। गर्मी भयो, गर्मी होइन। ल अब जाम त निकै।
नाइ।
नाइ, आज रोयल कि समय बस्ने हो?
साथीहरूसँग जापानिज
ल कहाँ जाने अब? पल्लो दहतिर जाऊँ न उता।
गर्मी भइसक्यो, गर्मी भइसक्यो।
सुदेश, पानीको दहतिर जाऊँ न।
हजुर, यहाँ राखेर फोटो खिच्ने होला।
तिमीहरूको फोटो खिच्ने मान्छे कोही भएन? खिच्दैनौ?
अघि मैले
हामीलाई चाहिएर।
चाहिएन।
चाहिएर। हामीलाई अलग्गै चाहिन्छ।
ल हेर्नु जङ्गल कस्तो रमाइलो छ कि। ओहो, कोही आउनु भएको छैन, आउनु है। कोमागोमेको स्टेसनबाट नजिकै भएको कोमागोमे पार्क हो है। ल दोजो।
はい、暑いです。
ओहो हजुर,
暑い暑い暑い。
暑い。
暑いです。本当に暑い。
この前には暑くないだったら今暑いでしょうか。
はい、今暑いです。
と水飲めますか？
飲みました。
飲みました？本当。ダンス、ダンス、ダンス。オッケー。 One, two, three.
水買って持ってください。
今は私は一個も vending machine とか何も店とかは見たくないです。
本当にここは水ないですね。
ओहो ल रमाइलो भयो नि होइन?